नमस्कार सम्पूर्ण साथीहरू, आज रामनवमी, भगवान रामको जन्मदिन। सम्पूर्ण हिन्दुस्तानमा रामको अत्यन्तै उत्साहजनक यसपालिको राम जयन्ती धुमधामसँग मनाइरहेको खबरहरू प्राप्त भएको छ। विशेष गरी भारतमा रामको अयोध्यामा मन्दिर बनेको यसपालिको खुसियालीमा विशेष समारोहहरू भइरहेको बुझिएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले मर्यादा पुरुष रामलाई फेरि सम्झौँ। ओम आदौ राम तपो वनादिगमनम हत्वा मृगम काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्तरणम समुद्रतरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम एतति रामायणम। म सदा चाहिँ आज पनि तपाईहरूको आजको दिन कस्तो रहन्छ भनेर राशिफल लिएर उपस्थित भएको छु। सबभन्दा पहिले आजको तिथिमितितर्फ लागौँ। आज 2081 साल वैशाख 5 गते बुधबार, तदनुसार सन् 2024 को अप्रिल 17 तारिक, सूर्य उत्तरायणमा, वसन्त ऋतु र कालयुक्त नाम संवत्सर, चैत्र शुक्ल पक्षको नवमी तिथि, श्री रामनवमी व्रत, चन्द्रमा तीक्ष्ण नक्षत्रमा 8:10 सम्म, त्यसपछि अश्लेषामा प्रवेश हुने, शूलयोग, तैतिलकरण र आजै दक्षिण एसियाली ज्योतिष महासङ्घको र विश्व हिन्दू महासङ्घको पनि स्थापना दिवस। अनि भक्तपुरमा चाहिँ भैरव भद्रकाली रथयात्राको समापन छ। आज योगिनी पूर्व दिशामा रहेका छन्। योगिनी पूर्व दिशामा रहँदाखेरि योगिनीलाई देब्रे पारेर अथवा पछाडि पारेर मात्र यात्रा गर्नु राम्रो हुन्छ। पश्चिमतर्फको यात्रा शुभ छ भनेदेखि दक्षिणतर्फको यात्रा पनि शुभ हुन्छ। अनि 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म आज राहु काल रहेको छ। चन्द्रमा कर्कट राशिमा पर्नाले गर्दा उत्तरपट्टि चन्द्रमा छन् र ग्रह गोचरमा कर्कटमा चन्द्रमा, मेषमा बृहस्पति र सूर्य, अनि कन्यामा केतु, मकरमा मङ्गल र शनि, अनि मीनमा बुध, राहु र शुक्र रहेका छन्। अब लागौँ आजको राशिफलतर्फ। सबभन्दा पहिले मेष राशि। मेष राशि चुचे चोला, लिलु लेलो र अ यति 9 अक्षरको नाम, जसको यति 9 अक्षरको चाहिँ यति 9 अक्षरबाट उठेको नाम को चाहिँ मेष राशि हुन्छ। जसको नाम चुचे चोला, लिलु लेलो र अ आ यति अक्षरबाट सुरु हुन्छ भने त्यो मेष राशि हुन्छ। त्यसै गरी इङ्ग्लिस होरोस्कोपमा, अङ्ग्रेजी होरोस्कोपमा मेषलाई एरिस भनिन्छ। तर एरिस चाहिँ नामको आधारमा यो अङ्ग्रेजी होरोस्कोप चाहिँ निर्धारण हुँदैन। यो चाहिँ जन्मेको मितिको आधारमा करिब एक महिनाको पिरियडमा जन्मेको मनुष्यहरूलाई चाहिँ एरिस भनिन्छ। जस्तो मार्च 21 तारिकदेखि अप्रिल 21 तारिकको बिचमा जन्मेको मान्छे चाहिँ एरिस हुन्छ अङ्ग्रेजी होरोस्कोपमा। ल, आज मेष राशि अथवा एरिसको फल कस्तो छ त भन्दा आज प्रेम जीवनमा बाधा पर्ने देखिन्छ, अधिकारको लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अलिकति यात्रामा विशेष गरी सावधानी अपनाउनु पर्नेछ मेष राशि हुने साथीहरूले आज। वृष राशि। वृष राशि जसको नामको सुरु अक्षर इ उ ए ओ बा बी बु बे बो अक्षरबाट सुरु हुन्छ भने उसको वृष राशि हुन्छ। त्यसै गरी अङ्ग्रेजी हरोस्कोपमा टरस भनिन्छ। टरसको चाहिँ अप्रिल 22 देखि मे 21 तारिकको बिचमा जन्मिएको मान्छे टरस कहलिन्छ। र वृष राशिको आजको दिन प्रेममा एकदम सफलता हासिल हुने, प्रेमी प्रेमिकाको बिचमा सम्बन्ध सुमधुर हुन जाने, दाम्पत्य जीवन पनि एकदमै राम्रो हुने देखिन्छ भने आज दिनभरि हर्ष र उमङ्गले दिन बित्ने देखिन्छ वृक्ष राशि हुने साथीहरूको लागि। मिथुन राशि। मिथुन राशि काकी कु के को हा कु घ ङ छ यति अक्षरबाट बनेको हुन्छ भनेदेखि यसलाई अङ्ग्रेजी हरोस्कोपमा जेमिनाई भनिन्छ। जेमिनाई मे 22 देखि जुन 21 तारिकको बिचमा जन्मेको मान्छे जेमिनाई हुन्छ। मिथुन राशिको आजको दिन अत्यन्तै राम्रो छ। सोचेको कामहरू पुरा हुने देखिन्छ। शुभ समाचारहरू प्राप्त हुनेछन्। मन आनन्दित हुनुका साथै आकस्मिक फाइदा हुने र यात्राको पनि योग रहेको छ मिथुन राशि हुने साथीहरूको लागि। कर्कट राशि। कर्कट राशि हि who हे हो डा डी do day dough यति अक्षरबाट नाम सुरु हुनेहरूको कर्कट राशि हुन्छ भने यसलाई अङ्ग्रेजीमा क्यान्सर भनिन्छ। क्यान्सर जुन 22 तारिकदेखि जुलाई 21 सम्म जन्मेको मनुष्यहरू चाहिँ क्यान्सर कहलिन्छन्। कर्कट राशिको आजको दिन एकदमै राम्रो रहेको छ, किनभने शिरमा चन्द्रमा छन्। चन्द्रमाले सर्वत्र काम बिग्रेका कामहरू पनि बन्न सक्नेछन्। नयाँ जागिरको योग पनि देखिन्छ कर्कट राशिहरूलाई। आफन्तजनबाट अत्यन्तै ठुलो सहयोग प्राप्त हुने र बढी मेहनत गर्नुपर्ने भए पनि मेहनत अनुसारको फल भने आज तपाईहरूले प्राप्त गर्नुहुनेछ। सिंह राशि। सिंह राशि मामी मुमे मोटा टिटु र टे यति 9 अक्षरको बाट सुरु हुन्छ भने यसलाई अङ्ग्रेजीमा लियो भनिन्छ। लियो जुलाई 23 तारिकदेखि अगस्त 22 तारिकसम्म जन्मेको मान्छेलाई लियो भनिन्छ। राजनीतिक कार्यमा बाधा हुने योग देखिन्छ सिंह राशि हुनेहरूलाई आज। लेनदेनमा दुविधा र स्वास्थ्यमा गडबडी, होसियारी अपनाउनु पर्ने देखिन्छ। साँझतिर आकस्मिक लाभ हुने योग पनि रहेको छ। कन्या राशि टोप पी पुषण ठ पे पो बाट सुरु हुन्छ नाम। अङ्ग्रेजी हरोस्कोपमा भनिन्छ भर्गो। अगस्त 23 देखि सेप्टेम्बर 22 भित्र जन्मेको मान्छे। नसोचेको कामबाट फाइदा, महत्त्वपूर्ण साथीसँगको भेटघाट, मिष्टान्न भोजन र आकस्मिक यात्रा हुने योग देखिन्छ कन्या राशि हुनेहरूलाई। तुला राशि र रि रु रे रो ता ती तु ते बाट सुरु हुन्छ नाम तुला राशिहरूको। अङ्ग्रेजी हरोस्कोपमा भनिन्छ लिब्रा। सेप्टेम्बर 23 देखि अक्टोबर 22 सम्म जन्मेको मान्छेहरूलाई चाहिँ लिब्रा बताइन्छ। चिताएको कामले तीव्रता पाउनेछ। वैदेशिक कार्यबाट सफलता, शरीरमा स्फूर्ति, आर्थिक कारोबारबाट उत्साहजनक लाभ हुने योग देखिन्छ तुला राशि हुनेहरूलाई। वृश्चिक राशि तो ना नि नु ने नो या इ यु अङ्ग्रेजी हरोस्कोपमा स्कर्पियो। अक्टोबर 23 देखि नोभेम्बर 21 भित्र जन्मेको मान्छेलाई स्कर्पियो भनिन्छ। उचित समयको सदुपयोग हुन जानाले महत्त्वपूर्ण फाइदा, प्रेममा सफलता र दाम्पत्य जीवन सुखमय र पारिवारिक जमघट हुने योग देखिन्छ वृश्चिक राशि हुने साथीहरूको लागि। धनु राशि। धनु राशि एव भावी भूत फाड भे यति 9 अक्षरबाट नाम सुरु हुन्छ जसको ऊ धनु राशि कहलिन्छ भने अङ्ग्रेजी होरोस्कोपमा यसलाई भनिन्छ सेजिटेरियस। नोभेम्बर 22 देखि डिसेम्बर 21 भित्र जन्मेको मान्छेलाई सेजिटेरियस भनिन्छ। आज धनु राशिको अरू 12 राशिहरूमध्ये अलिक संवेदनशील र अलिकति अरिष्ट योग देखिन्छ। आज अत्यन्तै सावधानी अपनाउनु पर्नेछ धनु राशि हुनेहरूले आज, किनभने कर्कट राशिमा चन्द्रमा हुँदा धनुबाट गन्दा आठौँ चन्द्रमा पर्न जान्छन्। आठौँ चन्द्रमा भनेको दिन यसले अलिकति आठौँ चन्द्रमाले केही अरिष्ट पार्न सक्छ, होसियारी हुनुपर्ने देखिन्छ। अनि दिनभरि दिगदारी, आलस्यता र तनावले पनि सताउन सक्छ। साँझ पख चन्द्रमा सिंह राशिमा सर्नाले आकस्मिक लाभ र महत्त्वपूर्ण कार्यक्रममा सहभागिता हुने योग देखिन्छ। प्रेममा बाधा, सवारी साधनबाट हानि हुने योग रहेको छ। मकर राशि अङ्ग्रेजीमा भनिन्छ क्याप्रिकन। अनि भोजा जी जू खिखु खेखो र गा गी यति अक्षरबाट नाम सुरु हुने मान्छेहरूको साथीहरूको चाहिँ मकर राशि बताइन्छ भनेदेखि यसलाई अङ्ग्रेजी होरोस्कोपमा क्याप्रिकन भनिन्छ। डिसेम्बर 20 तारिकदेखि जनवरी 20 तारिकभित्र जन्मेका साथीहरूको चाहिँ अङ्ग्रेजी होरोस्कोपमा क्याप्रिकन हुन्छ। अनि मकर राशिको आजको दिन कस्तो छ भन्दा नसोचेको मित्रबाट महत्त्वपूर्ण सहयोग मिल्ने, विशेष कार्यक्रममा सहभागिता हुने, प्रेममा सफलता र दाम्पत्य जीवन अत्यन्तै सुखमय भएर जानेछ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि गु गे गो सा सी सु से सो the यति अक्षरबाट नाम सुरु हुने साथीहरूको कुम्भ राशि हुन्छ भनेदेखि अङ्ग्रेजी होरोस्कोपमा यसलाई एक्वारियस भनिन्छ। एक्वारियस जनवरी 21 देखि फेब्रुअरी 20 तारिकभित्र जन्मेको साथीहरूको चाहिँ एक्वारियस हुन्छ। निकै अनौठो कार्यक्रममा सहभागी हुने योग रहेको छ आज कुम्भ राशि हुने साथीहरूको लागि। पारिवारिक यात्रा, अध्ययन अध्यापनमा सफलता अनि विशेष गरी आज कुम्भ राशि हुने साथीहरूले को चाहिँ बौद्धिकताको प्रशंसा हुने पनि देखिन्छ। मीन राशि दि दु थ झ य देदो चाची यति अक्षरबाट नाम सुरु हुने साथीहरूको मीन राशि कहलिन्छ। यसलाई अङ्ग्रेजीमा पाइसेस भनिन्छ। पाइसेस चाहिँ फेब्रुअरी 21 देखि मार्च 20 सम्म जन्मेका साथीहरूको पाइसेस कहलिन्छ। पाइसेस अथवा मीन राशिको आज पञ्चम चन्द्रमा परेका छन्। पञ्चम चन्द्रमा पर्नाले गर्दाखेरि एकदमै अध्ययन अध्यापन र वैदेशिक कार्यहरूबाट अत्यन्तै उत्साहजनक सफलता हासिल हुने योग पनि रहेको छ। नयाँ रोजगारीको सिर्जना, वैदेशिक कार्यमा सफलता, विशिष्ट व्यक्तिसँगको भेटघाटले महत्त्वपूर्ण काम बन्न सक्ने, साँझतिर चन्द्रमा छैटौँ हुँदा केही अप्रिय समाचारले मन खिन्न हुन सक्ला। प्रेम र दाम्पत्य जीवन सुखमय रहनेछ आज। हवस् त, म भोलिको राशिफल लिएर यहाँहरूसँग उपस्थित हुनेछु। यहाँहरूले यो भिडियो हेरिदिनु भएर र मन परेमा एउटा लाइक र एउटा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। पुनः एकचोटि भगवान मर्यादा पुरुष भगवान श्री रामलाई सम्झँदै यहाँबाट बिदा हुन्छु। भगवान रामले यहाँहरूको दिनलाई सफल पारुन्, एकदम समृद्ध बनाउन् र यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।